नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी पूर्व योग्यता परीक्षा सम्बन्धी सेट 13 मा आइसकेका छौँ। सेट 13 सम्मको भिडियोहरू यहाँहरूले हेर्नु भएको छैन भने यहाँहरू उक्त भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र यहाँसम्म अहिलेसम्म आउँदासम्म यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, साथै लाइक सेयर सब्सक्राइब दुइटै गरिदिनु हुन अनुरोध गर्दै आजको हाम्रो पूर्व योग्यता परीक्षा सम्बन्धी सेट 13 को चाहिँ हाम्रो पहिलो क्वेसन रहेको छ। पहिलो क्वेसन यस प्रकार रहेको छ, नागरिक बडापत्र भनेको के हो? नागरिक बडापत्र भनेको चाहिँ के हो? यसको अप्सन क मा रहेको छ जनताले जारी गरेको आदेशपत्र, अप्सन नम्बर ख मा रहेको छ नागरिक समाजको दस्तावेज, अप्सन नम्बर ग मा रहेको छ राजनीतिक पार्टीको घोषणापत्र र अप्सन नम्बर घ मा रहेको छ सेवाग्राहीहरूलाई सूचित गराउने सूचना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, सेवाग्राहीहरूलाई सूचित गराउने सूचना पत्र चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, नागरिक समाजले देखाएको कुन कार्य गर्दैन भनेको छ क्वेसनले। नागरिक समाजले चाहिँ देखाएको मध्ये कुन कार्य गर्दैन? यसको अप्सन नम्बर क मा रहेको छ जनचेतना अभिवृद्धि, अप्सन नम्बर ख मा रहेको छ हजुरको समाज सेवा, अप्सन नम्बर ग मा रहेको छ समुदाय परिचालन र अप्सन नम्बर घ मा रहेको छ राजनीति। क्वेसनले के भन्न खोजेको बुझ्नुहोस्, नागरिक समाजले चाहिँ देखाएको मध्ये कुन कार्य गर्दैन भनेको छ। नगर्ने भनेको चाहिँ राजनीति गर्दैन, बाँकी चाहिँ माथिको सबै कार्यहरू चाहिँ गर्दछ। जनचेतना पनि अभिवृद्धि गर्छ नागरिक समाजले, अनि समाज सेवा पनि गर्छ, समुदाय परिचालन पनि गर्दछ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, संवैधानिक परिषदमा तलको मध्ये को सदस्य हुँदैन भनेको छ। संवैधानिक परिषदमा चाहिँ देखाएको मध्ये चाहिँ को व्यक्ति चाहिँ के अरे सदस्य हुँदैन भनेको क्वेसनले। यसको अप्सन क मा रहेको छ प्रधान न्यायाधीश, अप्सन नम्बर ख मा रहेको छ व्यवस्थापिका संसदको सभामुख, अप्सन नम्बर ग मा रहेको छ गृहमन्त्री र अप्सन नम्बर घ मा रहेको छ प्रमुख प्रतिपक्ष दलको नेता। संवैधानिक परिषद भनेको हुँदा गृहमन्त्री चाहिँ संवैधानिक परिषद अन्तर्गत पर्दैन, अरू चाहिँ सबै त्योहरू चाहिँ सदस्यहरू, अरू जस्तै प्रधान न्यायाधीश पनि हुन्छ त्यहाँ, प्रमुख प्रतिपक्ष दलको नेता पनि त्यहाँ त्यो समितिमा चाहिँ परिषदको समितिमा चाहिँ सदस्य रहन्छ भने व्यवस्थापिका संसदको सभामुख पनि हुने गर्दछन्। अनि त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, भिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। भिमस्टेकको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? यसको अप्सन क मा रहेको छ भुटानको थिम्पू, अप्सन नम्बर ख मा रहेको छ नेपालको काठमाडौँ, अप्सन नम्बर ग मा रहेको छ भारतको दिल्ली र अप्सन नम्बर घ मा रहेको छ बङ्गलादेशको ढाका। भिमस्टेकको प्रधान कार्यालय चाहिँ अप्सन नम्बर घ बङ्गलादेशको ढाकामा रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। विद्युतका पिता भनेर कसलाई चिनिन्छ भनेको छ क्वेसनले। विद्युतका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? यसको अप्सन क मा रहेको छ जोन डाल्टन, अप्सन नम्बर ख मा रहेको छ माइकल फ्राडे, अप्सन नम्बर ग मा रहेको छ चार्ल्स डार्विन र अप्सन नम्बर घ मा रहेको छ हेनरी क्याभेन्डिस। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, माइकल फ्राडेलाई चाहिँ विद्युतका पिता भनेर चिनिन्छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? यसको अप्सन क मा रहेको छ काजाखस्तान, अप्सन नम्बर ख मा रहेको छ मंगोलिया, अप्सन नम्बर ग मा रहेको छ बोलिभिया र अप्सन नम्बर घ मा रहेको छ पराग्वे। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हाम्रो कजाखस्तान रहेको छ। यो एसिया महादेशमा पर्दछ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब हुने आकारका महादेशहरू कुन कुन हुन् भनेको छ।
एकअर्काको प्रतिबिम्ब हो। जस्तै ऐनामा हेरे जस्तै तपाईँहरू ऐनामा हेर्नुहुन्छ आफू जस्तै प्रत्यक्ष देखिने चाहिँ दुईटा महादेशहरू छन्, त्यो दुईटा महादेश चाहिँ कुन कुन हो भनेको क्वेसनले। यसको अप्सन क मा रहेको छ उत्तर अमेरिका र दक्षिण अमेरिका, अप्सन ख मा रहेको छ एसिया र अफ्रिका, अप्सन नम्बर ग मा रहेको छ एसिया र युरोप र अप्सन नम्बर घ मा रहेको छ अफ्रिका र दक्षिण अमेरिका। यसको सही उत्तर रहेको छ अफ्रिका र दक्षिण अमेरिका चाहिँ एकअर्कामा प्रतिबिम्ब छन्, ऐनामा हेरे जस्तै एकअर्कामा प्रतिबिम्ब रहेका महादेशहरू हुन् अफ्रिका महादेश र दक्षिण अमेरिका महादेश। यसको सही आन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ भनेको छ। बोस्टन टी पार्टी चाहिँ केसँग सम्बन्धित छ? यसको अप्सन क मा रहेको छ गौरवमय क्रान्ति। अप्सन नम्बर ख मा रहेको छ फ्रान्सेली राज्य क्रान्ति, अप्सन नम्बर ग मा रहेको छ भारतीय स्वतन्त्रता संग्राम र अप्सन नम्बर घ मा रहेको छ अमेरिकी स्वतन्त्रता संग्राम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, अमेरिकी स्वतन्त्रता संग्राम सम्बन्धित रहेको छ यो बोस्टन टी पार्टी चाहिँ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, भित्री मधेसमा रहेको सबैभन्दा पश्चिमको जिल्ला कुन हो भनेको छ। भित्री मधेसमा रहेका सबैभन्दा जति भित्री मधेसमा जतिवटा पनि जिल्लाहरू रहेका छन् त्यो मध्ये सबैभन्दा पश्चिमको चाहिँ जिल्ला कुन हो भनेको हो। यसको अप्सन क मा रहेको छ चितवन, अप्सन नम्बर ख मा रहेको छ नवलपुर, अप्सन नम्बर ग मा रहेको छ दाङ र अप्सन नम्बर घ मा रहेको छ सुर्खेत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सुर्खेत। सबैभन्दा पश्चिममा रहेको जिल्ला चाहिँ सुर्खेत रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 10 मा लार्के भन्ज्याङ जोडे मिलाउ सम्बन्धी क्वेसन रहेको छ। यो लार्के भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्दछ भनेको लार्के भन्ज्याङ हाम्रो गोर्खामा पर्दछ। अनि त्यसै गरी माने भन्ज्याङ हाम्रो इलाममा पर्छ भने पथिबारा ताप्लेजुङ र दामोदर कुण्ड मुस्ताङ। यहाँ हेर्नु होला राम्रोसँग। लार्के भन्ज्याङ चाहिँ गोर्खा, माने भन्ज्याङ इलाम, पाथिभारा ताप्लेजुङ र दामोदर कुण्ड मुस्ताङ रहेको छ। यसको चाहिँ सही आन्सर। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, शनिबार बिदा दिने चलन भीम शमशेरले चलाएका हुन् भने सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन् भनेको छ। शनिबार बिदा दिने चलन चाहिँ भीम शमशेरले चलाएका हुन् भने सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? क्वेसन एकचोटि फेरि सुन्नुहोला र बुझ्नुहोला है। शनिबार बिदा दिने चलन चाहिँ भीम शमशेरले चलाएका हुन् भने सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? यसको अप्सन क मा रहेको छ भीम शमशेर, अप्सन नम्बर ख मा रहेको छ देव शमशेर, अप्सन नम्बर ग मा रहेको छ चन्द्र शमशेर र अप्सन नम्बर घ मा रहेको छ पदम शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, देव शमशेरले चाहिँ सार्वजनिक बिदा दिने चलन चलाएका हुन्। राम्रोसँग बुझ्नुहोला। Option number is the right answer है, देव शमशेर। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, देव शमशेरले चलाएको 12 बजे तोप पड्काउने चलन कहिलेदेखि बन्द भयो भनेको छ। देव शमशेरले अर्को पनि चलन चलाउनु, अर्को चलन पनि चलाउनु भएको थियो। ठिक रातिको 12 बजे चाहिँ 12 बजे ठिक राति र दिउँसो दुईटा टाइम 12 बजे चाहिँ तोप पड्काउने चाहिँ चलन चलाउनु भएको थियो। त्यो चलन चाहिँ कहिलेदेखि बन्द भयो भनेको क्वेसनले। यसको अप्सन क मा रहेको छ विक्रम सम्वत 2035 साल वैशाख 1 गते, अप्सन नम्बर ख मा रहेको छ विक्रम सम्वत 2042 साल वैशाख 1 गते, अप्सन नम्बर ग मा रहेको छ विक्रम सम्वत 2045 साल वैशाख 1 गते र अप्सन नम्बर घ मा रहेको छ विक्रम सम्वत 46 साल वैशाख 1 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्वत 2045 साल वैशाख 1 गतेदेखि चाहिँ देव शमशेरले चलाएको 12 बजे चलाउने तोप पड्काउने चलनलाई चाहिँ बन्द गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, लिच्छवी कालमा युक्त पुरुष भनेर कस्तो पद धारण गरेको व्यक्तिलाई भनिन्थ्यो भनेको छ। युक्त पुरुष भनेर चाहिँ लिच्छवी कालमा चाहिँ कस्तो पद धारण गरेको व्यक्तिलाई भनिन्थ्यो भनेको हो। यसको अप्सन क मा रहेको छ घोडा सवारी प्रमुख, अप्सन नम्बर ख मा रहेको छ राजपरिवारको भन्सा घरको व्यवस्थापक, अप्सन नम्बर ग मा रहेको छ युद्धमा प्राप्त हुन आएको सम्पत्तिको हिसाब राख्ने लेखापाल र अप्सन नम्बर घ मा रहेको छ माथिका सबै बेठिक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, युद्धमा प्राप्त हुन आएका सम्पत्तिको हिसाब राख्ने लेखापाललाई चाहिँ युक्त पुरुष भनेर चिनिन्थ्यो अर्थात् युक्त पुरुष अथवा युक्त पुरुष भन्ने गरिन्थ्यो। लिच्छवी कालमा चाहिँ युद्धमा प्राप्त हुन आएका सम्पत्तिहरूको हिसाब लाग्ने लेखापाललाई चाहिँ युक्त पुरुष भनिन्थ्यो। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए भनेको छ। नेपालमा चाहिँ सर्वप्रथम कुन वंशका राजाहरूले चाहिँ राज्य गरेका थिए? यसको अप्सन क मा रहेको छ गोपाल, अप्सन नम्बर ख मा रहेको छ अभिर वंश, अप्सन नम्बर ग मा रहेको छ लिच्छवी वंश र अप्सन नम्बर घ मा रहेको छ किराँत वंश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, गोपाल वंशले चाहिँ नेपालमा सर्वप्रथम के गरेको थियो त? राज्य गरेको थियो। गोपाल वंशी राजाहरूले चाहिँ नेपालमा सर्वप्रथम राज्य गरेका हुन्। अनि त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। उदयपुर सिमेन्ट कारखाना चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो? यसको अप्सन क मा रहेको छ जापान, अप्सन नम्बर ख मा रहेको छ चितवन, अप्सन नम्बर ग मा रहेको छ भारत र अप्सन नम्बर घ मा रहेको छ अमेरिका। अनि उदयपुर सिमेन्ट कारखाना चाहिँ अप्सन नम्बर क जापानको सहयोगमा निर्माण भएको थियो। हाम्रो उदयपुर सिमेन्ट कारखानालाई चाहिँ जापानले सहयोग गरेको थियो त्यो निर्माण हुँदाखेरि। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, साहित्य लेखनमा नेपाली पछि दोस्रो भाषा कुन हो भनेको छ। साहित्य लेखनमा चाहिँ साहित्य लेखन गर्दा सबैभन्दा बढी चाहिँ नेपाली भाषामा लेखिन्छ र नेपाली पछि चाहिँ दोस्रो चाहिँ बढी कुन भाषामा लेखिन्छ भनेको हो क्वेसनले। यसको अप्सन क मा रहेको छ नेवारी, अप्सन नम्बर ख मा रहेको छ मैथिली, अप्सन नम्बर ग मा रहेको छ भोजपुरी र अप्सन नम्बर घ मा रहेको छ थारू। साहित्य लेखनमा चाहिँ नेपाली पछि चाहिँ दोस्रो भाषा चाहिँ हाम्रो मैथिली रहेको छ। अप्सन नम्बर ख is the right answer, Maithili. यहाँहरूलाई भिडियो के कस्तो लागिरहेको छ? भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामीसँग सब्सक्राइब गर्दै जोडिँदै गर्नुहोला। यहाँहरूलाई यस्तै यस्तै प्रकारका धेरै धेरै भिडियोहरू मिल्नेछ लोकसेवा सम्बन्धीको। हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 जोडा मिलाउ सम्बन्धी क्वेसन रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। जोडा मिलाउ रतन्दो, रतन्दो चाहिँ के को कमीले लाग्छ त? रतन्दो भिटामिन ए को कमीले। हेर्नुहोस् है, रतन्दो भिटामिन, अप्सन पनि हेर्नुहोस्, क्वेसन पनि हेर्नुहोस्, रतन्दो भिटामिन ए को कमीले। अनि रिकेट्स, रिकेट्स भन्ने चाहिँ हाम्रो रोग चाहिँ भिटामिन डी को कमीले लाग्छ। रिकेट्स चाहिँ घाममा कम बस्यो भने चाहिँ यसको स्रोत भनेको चाहिँ घाम हो, जति सक्दो घाममा बस्नुपर्ने भिटामिन डी को। रिकेट्स चाहिँ भिटामिन डी को कमीले लाग्छ। रतन्दो चाहिँ भिटामिन ए को कमीले लाग्छ। फुकेनास, फुकेनास चाहिँ हाम्रो प्रोटिनको कमीले लाग्ने गर्छ। फुकेनास, सुकेनास भन्छौँ नि हामी त्यसो, फुकेनास चाहिँ प्रोटिनको कमीले लाग्छ भने गलगाड, गलगाड चाहिँ आयोडिनको कमीले लाग्ने गर्छ।
गलगाड चाहिँ आयोडिनको कमीले। एकचोटि हेर्नुहोस्, रतन्दो भिटामिन ए को कमीले, रिकेट्स भिटामिन डी को कमीले, अनि फुकेनास प्रोटिनको कमीले र गलगाड चाहिँ आयोडिनको कमीले लाग्ने रोगहरू हो। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ क्वेसनले। क फ्रिजमा एमोनिया ग्यास प्रयोग गरिएको हुन्छ, गलत भनाइ है। फ्रिजमा चाहिँ एमोनिया ग्यास हुन्छ, यो भनाइ ठिक छ, एकदम सही छ। फ्रिजमा एमोनिया ग्यास हुन्छ। अप्सन नम्बर खमा रहेको छ, खमा चाहिँ सबैभन्दा नरम पत्थर बालुवा हो भनेको छ यसले। सबैभन्दा नरम पत्थर बालुवा हो, ठिक छ, यो पनि ठिक छ। र अप्सन नम्बर गमा रहेको छ, अप्सन नम्बर गमा के रहेको छ भने लोड स्टोन कृत्रिम चुम्बक हो। लोड स्टोन चाहिँ कृत्रिम चुम्बक हो, यो गलत रहेको छ। लोड स्टोन कृत्रिम होइन, यो प्राकृतिक स्टोन हो यो चाहिँ होइन, प्राकृतिक स्टोन रहेको छ, कृत्रिम चाहिँ होइन है। लोड स्टोन चाहिँ प्राकृतिक चुम्बक हो, त्यसैले हामीलाई गलत भनेको छ, गलत चाहिँ अप्सन नम्बर ग is the wrong answer है। अब रङ आन्सर चाहिँ गलत चाहिँ भनाइ गलत चाहिँ ग हो, राइट आन्सर चाहिँ अप्सन नम्बर ग नै हो। यसको चाहिँ सही उत्तर अप्सन नम्बर ग है। लोड स्टोन चाहिँ कृत्रिम चुम्बक नभएर प्राकृतिक चुम्बक हो। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुन कति जनसङ्ख्या आवश्यक पर्दछ भनेको छ। हिमाली जिल्लाको हिमाली क्षेत्रमा चाहिँ नगरपालिका हुन कति जनसङ्ख्या आवश्यक पर्दछ? यसको अप्सन क मा रहेको छ 20,000, अप्सन नम्बर ख मा रहेको छ 40,000, अप्सन नम्बर ग मा रहेको छ 30,000 र अप्सन नम्बर घ मा रहेको छ 10,000। यसको सही उत्तर रहेको छ, अब जस्तै क्वेसनले भनेको छ हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुनको लागि चाहिँ कति जनसङ्ख्या आवश्यक पर्दछ भनेको, नगरपालिका हुनको लागि चाहिँ हाम्रो 10,000 जनसङ्ख्या भए पुग्छ हिमाली क्षेत्रमा चाहिँ। अप्सन नम्बर क is the right answer, 10,000। अनि त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, प्रदेश सभामा कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय कसको हुने गर्छ हुनेछ भनेको छ। क्वेसनले भनेको प्रदेश सभामा चाहिँ कुनै विधेयक अर्थ विधेयक हो कि होइन भनेर चाहिँ कुनै प्रश्न उठ्यो भने चाहिँ त्यो उठेको प्रश्नमा चाहिँ अन्तिम निर्णय कसको हुन्छ भनेको हो। यसको अप्सन नम्बर क मा रहेको छ प्रदेश सभाका सभामुख, अप्सन नम्बर ख मा रहेको छ प्रदेश सभाका उपसभामुख, अप्सन नम्बर ग मा रहेको छ प्रदेश प्रमुख र अप्सन नम्बर घ मा रहेको छ प्रदेश मन्त्री परिषद। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, प्रदेश सभामुखको चाहिँ निर्णय अन्तिम हुने गर्दछ। यस्तो कुनै विधेयकहरू प्रदेश सभाको विधेयकहरू चाहिँ अर्थ विधेयक हो कि होइन भनेर उठ्यो भने त्यसको अन्तिम निर्णय चाहिँ प्रदेश सभाका सभामुखको हुने गर्दछ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, अन्टार्कटिका महादेशका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। अन्टार्कटिका महादेशको भनाइ के अरे अन्टार्कटिका महादेशका सम्बन्धमा चाहिँ तलको भनाइहरू के कस्तो छ विचार गर्नुहोस् भनेको हो। अप्सन क मा रहेको छ अन्तिममा पत्ता लगाइएको महादेश, ठिक छ, यो अन्तिममै पत्ता लगाइएको महादेश हो, यो ठिक छ। त्यसै गरी खमा रहेको छ दक्षिण गोलार्धमा पर्ने महादेश, अन्टार्कटिका महादेश दक्षिण गोलार्धमै पर्ने महादेश हो, यो पनि ठिक छ। त्यसै गरी मानव बसोबास नभएको महादेश, अन्टार्कटिकामा चाहिँ मानव बसोबासको पोसिबलै छैन, यो सम्भव छैन, त्यसैले यो पनि ठिक छ, मानव बसोबास नभएको महादेश। र 6 महिना दिन र 6 महिना रात हुने महादेश, यो पनि ठिक छ। के अरे अन्टार्कटिका महादेश चाहिँ 6 महिना दिन हुन्छ त्यहाँ, 6 महिना रात हुन्छ। यसलाई यस्तो पनि भन्न सकिन्छ, 6 महिना चाहिँ यसको के अरे क्षेत्रफल दोब्बर र 6 महिना चाहिँ आदि हुन्छ। बर्खायाममा जहिले गर्मी टाइम हुन्छ, ग्रीष्म ऋतु सुरु हुँदा चाहिँ यसको तापक्रम बढी भएर त्यो हिउँ पग्लिएर चाहिँ त्यो सानो हुने गर्छ भने हिउँदको उसमा चाहिँ हिउँ परेर चाहिँ बढी के भन्छ ठुलो एरिया हुने गर्छ हिउँले। यो 6 महिना यता दिन हुन्छ भने 6 महिना चाहिँ रात हुन्छ यो महादेशमा। यसको सबै भनाइहरू ठिक छ, क पनि ठिक छ, ख पनि ठिक छ, ग पनि ठिक छ र घ पनि ठिक छ। यसको त्यसैले सबै अल राइट, अल राइट है, यसको सबै चाहिँ राइट छ, अल राइट। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो झन्डा भएको देश कुन हो भनेको छ। यसले चाहिँ विश्वको सबैभन्दा ठुलो झन्डा भएको देश कुन हो? अप्सन नम्बर क मा रहेको छ डेनमार्क, अप्सन नम्बर ख मा रहेको छ बेलायत, अप्सन नम्बर ग मा रहेको छ चीन र अप्सन नम्बर घ मा रहेको छ अमेरिका। विश्वको सबैभन्दा ठुलो झन्डा भएको देश चाहिँ अमेरिका रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ। प्रथम विश्वयुद्धका कारणहरू मध्ये तलको कुन हो भनेको छ। प्रथम विश्वयुद्धका के कारणहरू दिएको छ त्यो मध्ये चाहिँ तलको कुन हो भनेको हो क्वेसनले। यसको हेर्न सक्नुहुन्छ। युरोपमा आएको उग्र राष्ट्रवादको लहर विश्वयुद्धको कारण चाहिँ यो पनि हो है। युरोपमा आएको उग्र राष्ट्रवादको लहरले पनि प्रथम विश्वयुद्ध भएको मानिन्छ। त्यसै गरी विभिन्न गुप्त सन्धिहरू, यो पनि हो, विभिन्न गुप्त सन्धिहरूले गर्दा पनि प्रथम विश्वयुद्ध भएको मानिन्छ। र युरोपियन देशहरूमा बढेको सैन्यवाद हो, यो पनि एकदम राइट हो। यो के भन्छ, हाम्रो युरोपियन देशहरू छन् जुन, त्यो देशमा चाहिँ यो सैनिकहरूको चाहिँ सङ्ख्या धेरै बढिसकेको थियो, त्यही भएर र यसको अप्सन घ माथिका सबै हो। यसको सही उत्तर रहेको छ माथिका सबै है, माथिका सबै चाहिँ यसको राइट आन्सर रहेको छ। यो प्रथम विश्वयुद्धका कारण चाहिँ यो सबै कारणहरू हो है, माथिका सबै कारणहरू चाहिँ प्रथम विश्वयुद्धकै कारणहरू रहेको छ। अप्सन नम्बर घ is the right answer है। अनि त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, बंगलादेशको मुद्रालाई के भनिन्छ भनेको हो। बंगलादेशको मुद्रालाई चाहिँ के भनिन्छ? यसको अप्सन क मा रहेको छ अफगानी, अप्सन नम्बर ख मा रहेको छ बंगाली, अप्सन नम्बर ग मा रहेको छ टाका र अप्सन नम्बर घ मा रहेको छ रुपैयाँ। यसको सही उत्तर रहेको छ बंगलादेशको मुद्रालाई चाहिँ टाका भन्ने गरिन्छ। अप्सन नम्बर ग is the right answer. अफगानी चाहिँ अफगानिस्तानको मुद्रालाई भन्छ भने रुपैयाँ चाहिँ नेपालको पैसालाई चाहिँ रुपैयाँ भन्ने गरिन्छ। बंगलादेशको चाहिँ मुद्रालाई चाहिँ टाका भनिन्छ है। त्यसै गरी आजको लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 24, जोडा मिलाउनुहोस् भनेको छ क्वेसनले। जोडा मिलाउ सम्बन्धी क्वेसन चाहिँ आजको लास्ट क्वेसन रहेको छ। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? विद्युतका पिता भनेर चाहिँ माइकल फ्राडेलाई चिनिन्छ। आविष्कारका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? आविष्कारका पिता भनेर चाहिँ थोमस अल्फा एडिसनलाई चिनिन्छ आविष्कारका पिता भनेर। सापेक्षवादका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ भने टेलिफोनका पिता भनेर अलेक्जेन्डर ग्राम बेललाई चिनिन्छ। हेर्नुहोला राम्रोसँग हेर्नुहोस्, विद्युतका पिता भनेर माइकल फ्राडेलाई, आविष्कारका पिता भनेर चाहिँ हाम्रो के भन्छ थोमस अल्फा एडिसनलाई चिनिन्छ भने सापेक्षवादको पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ भने टेलिफोनका पिता भनेर चाहिँ अलेक्जेन्डर ग्राम बेललाई चिनिन्छ। हस्त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।